फाइनली विजय बरालको लाज शरम् फिल्मको अफिसियल टिजर युट्युबमा आइसकेको छ। र के यो फिल्म पूर्ण बहादुरको साङ्गे फिल्म जस्तो ब्लकबस्टर हुन सक्छ कि सक्दैन र यो फिल्मको टिजर कस्तो छ, आजको यस भिडियोमा म रिभ्यू गर्नेछु लाज शरम् फिल्मको अफिसियल टिजर। र तपाईँलाई यो भिडियो मनपर्छ भने तपाईँ भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, साथै हाम्रो च्यानललाई तपाईँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नुमा कुनै पनि पैसा लाग्दैन, टोटल्ली फ्री छ। 1 मिनट 51 सेकेन्ड लामो छ र मेरो विचारमा यो फिल्मको अफिसियल टिजर लामो पनि भयो, अझै सर्ट भइदिएको भए झन् राम्रो हुन्थ्यो। तपाईँले यस फिल्मको टिजरमा फर्स्टमै तपाईँले एउटा सिन हेर्न पाउनुहुन्छ।
मेरा विदेश जान्ला छोराका सबै ग्रह दशा दुःख पीर लैजाऊ है।
एउटा बुबाले आफ्नो छोराको लागि भगवानसँग प्रार्थना गर्नुभएको छ आफ्नो छोराको सेफ्टीको लागि। र तपाईँले टिजरको सेकेन्ड सर्टमा तपाईँले हेर्न पाउनुहुन्छ मरेको मान्छेको लास आएको छ, र त्यो पनि विदेशबाट। यो दुईटा कुरा हेरिसकेपछि एकदमै स्पष्ट हुन्छ यो फिल्मको कथा वस्तु मेन स्टोरी भनेको विदेशको बारेमा हुनेछ। र यो फिल्मको टिजरको बारेमा अझै कुरा गर्नु परेमा टिजरमा थुप्रै ठाउँमा पोलिटिकल एङ्गललाई पनि एड गरेको छ।
त्यो बाकस टार्गेट गर्नु के बाकस टार्गेट।
भन्नाले जनताको जीवनमा राजनीतिले कस्तो असर गर्छ, त्यसपछि भ्रष्टाचार, यो सबै कुरालाई यो फिल्मको टिजरमा मजाले एड गरेको छ।
गर्नुहुन्छ। अर्को छ डोल्पा।
र यो फिल्मको स्टोरीले चाहिँ मान्छेलाई मजाले कनेक्सन पनि गर्छ, मान्छेलाई इमोसनल पनि बनाउँछ, किनभने यो नेपालको समस्या हो। विदेश जाने, विदेशमा काम गर्ने यो हरेक नेपालीको समस्या हो। त्यही भएर यो फिल्मको स्टोरीले चाहिँ मान्छेलाई मजाले कनेक्सन गर्छ, मजाले इमोसनल पनि बनाउँछ। र यो फिल्मको टिजरको एउटा अर्को कुरा पनि मलाई लास्टै मन पर्यो, यो फिल्मको लोकेसन पनि अति दामी छ र यो फिल्मको प्लस पोइन्ट पनि हुनेछ। र साथै यो फिल्मको बीजीएम पनि तगडै छ यार, मैले सोचेको थिएन यस्तो खालको बीजीएम पनि हुन्छ होला, तर बीजीएम पनि लास्टै तगडा छ। सो फ्रेन्ड्स, लास्टमा भन्नु परेमा पूर्ण बहादुरको साङ्गे फिल्म जस्तो यो मुभीले पनि बक्स अफिस कलेक्सनमा व्यापार गर्न सक्छ, सम्भावना धेरै छ। बक्स अफिस कलेक्सनमा चल्नु पनि ठुलो सम्भावना देखिरहेको छ र मलाई एकदमै मन पर्यो यो फिल्मको टिजर। र तपाईँलाई कस्तो लाग्यो तपाईँ कमेन्ट बक्समा तपाईँ मलाई भन्न सक्नुहुन्छ। र यो फिल्म फागुनको 14 गते यानि कि महाशिवरात्रिको दिन आउने भएको छ र म त पर्सनली गाइज धेरै एक्साइटेड छु यो मुभी हेर्नको लागि। And thank you so much guys for watching till end. Jay Nepal.